घामको किरण बिहानमा कम्तीमा पनि 1 घन्टा घाम हाम्रो शरीरमा देखिने गरेर पर्नु पर्यो, अथवा दिउँसोको समय हो भने 15 मिनट जति हाम्रो शरीरमा घाम देखिने गरेर पर्न पर्यो। त्यसो भयो भने हामीलाई भिटामिन डी आवश्यक मात्रामा हाम्रो शरीरलाई पुग्ने पाइन्छ भनेर भनिन्छ। तर हामी बस्न नसक्न सकिन्छ। त्यसले गर्दाखेरि त्यस्तो छ, एकदम गाह्रो छ, शरीर गल्ने यस्तो खालको प्रब्लमहरू छ, कमजोरी हुने, यसो अलिकति ठोकिने बित्तिकै नै हजुरको हड्डीहरू भाँचिने यस्ता खालका प्रब्लमहरू छ भने भिटामिन डी जाँच्नुपर्ने हुन्छ। कहिलेकाहीँ भिटामिन डी सप्लिमेन्ट हजुरहरूले खान पर्ने हुनसक्छ। मार्केटमा भएको राम्रो भिटामिन डी सप्लिमेन्टहरू खान सक्नुहुन्छ। र रेगुलर रूपमा हजुरहरूले अलिक उमेर गइसकेपछि हजुरहरूले क्याल्सियम खान सक्नुहुन्छ। क्याल्सियमलाई सधैँ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। भिटामिन डीलाई वर्षमा 1 महिना कम्तीमा आफ्नो डाइटमा राख्नु।